बस्नको लागि मानिसहरूले मात्रै घर बनाउँदैनन्। संसारमा त्यस्ता अनेकौं पन्छीहरू पनि छन् जसले सुन्दर र कलात्मक घर बनाउँछन्, जुन हेर्दाखेरि कुनै आश्चर्यभन्दा कम हुँदैनन्। त्यसो भए के तपाईले यस्तो चराको गुण देख्नु भएको छ कि जुन माटोबाट बनेको हुन्छ? अनि के तपाईले यस्तो चराको गुण देख्नु भएको छ जुन पानीमाथि तैरिरहेको हुन्छ? अनि के तपाईले यस्तो चराको गुण देख्नु भएको छ कि जुन रुखलाई खोपेर बनाइएको हुन्छ? यदि यस्ता अनौठा गुणहरू देख्नु भएको छैन भने कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, किनभने आजको भिडियोमा हामी संसारका अनौठा चराका गुणहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। Golden headed Cisticola. Golden headed Cisticola एक सानो र सुन्दर प्रजातिको पन्छी हो। यो पन्छी प्राय गरेर अस्ट्रेलियामा पाइन्छ। यस पन्छीको शरीरको लम्बाइ लगभग 4 देखि 5 इन्चसम्मको मात्रै हुन्छ। यस सुन्दर पन्छीले आफ्नो गुण पनि विचित्र प्रकारले बनाउने गर्दछ। यस पन्छीले आफ्नो गुण रुखका पातहरू आपसमा जोडेर बनाउने गर्दछ। भनिन्छ यस पन्छीले रुखका पातहरूलाई जोड्नको लागि माकुराको जालो प्रयोग गर्ने गर्दछ। यस पन्छीले रुखका पातहरूलाई सिलाएर त्यसभित्र आफ्नो गुण बनाउने गर्दछ। त्यसो त यस पन्छीका भाले र पोथी मिलेर गुण बनाउने गर्दछन्, जसमा भालेले गुण बनाउन चाहिने सामानहरू जम्मा गर्दछ भने पोथीले चाहिँ त्यही सामानको प्रयोग गरेर गुण बनाउने गर्दछ। भनिन्छ यस पन्छीको गुणलाई सामान्यतया देख्न सकिँदैन, किनभने यसले आफ्नो गुण झाडीमा बनाउने गर्दछ। Edible swiftlet nest. Edible swiftlet संसारको दुर्लभ पन्छी मध्येको एक हो। यस पन्छीको सङ्ख्या दिन प्रतिदिन घटिरहेको छ, किनभने यस पन्छीको गुण ज्यादै नै महँगोमा बिक्दछ, त्यसैले यसको सङ्ख्या घटेको हो। भनिन्छ यस पन्छीको गुणको मूल्य लगभग 3 लाख डलरको हाराहारीमा पर्दछ। त्यसैले मानिसहरू यसलाई खोजी खोजी लाने गर्दछन्, जसले गर्दा यस पन्छीको सङ्ख्या दिन प्रतिदिन घटिरहेको छ। भनिन्छ यस पन्छीको गुणलाई मानिसहरू खाने गर्दछन्। यस पन्छीले आफ्नो गुण आफ्नो सलाइवाले बनाउने गर्दछ, जुन अन्डमान निकोबारको गुफामा पाइन्छ। त्यसो त यस पन्छीका गुणहरू सानो प्रकारका हुन्छन्, जुन ठूला ठूला गुफाका पत्थरमा बनेका हुन्छन्। भनिन्छ जब सूर्यको प्रकाश यसको गुणमा पर्दछ, यस्तोमा यसको गुण चम्किने गर्दछ। Great hornbill nest. Great hornbill संसारको सबभन्दा सुन्दर पन्छी मध्येको एक हो। यस पन्छीको चुच्चो लामो, तिखो र सुन्दर हुन्छ। यो पन्छी प्राय गरेर नेपाल, भारत, भुटान लगायतका देशहरूमा पाइन्छ। भनिन्छ यस पन्छीले रुखका प्वालहरूमा आफ्नो गुण बनाउने गर्दछ। यस पन्छीले रुखमा आफ्नो तिखो चुच्चोले ठुङ्गेर त्यसलाई प्वाल बनाएर त्यसभित्र गुण बनाउने गर्दछ। जब यस पन्छीले आफ्नो गुण पुरै बनाइसक्छ, त्यसपछि यसको पोथी अन्डा पारेर भित्र बस्छ र भालेले रुखको प्वाललाई हिलोले ढाकेर बन्द गरिदिन्छ। त्यसपछि जबसम्म यसका बच्चाहरू ठुला हुँदैनन् तबसम्म पोथी गुणभित्रै बस्दछ। त्यति बेलासम्म भालेले चारो बोकेर पोथी र बच्चाहरूलाई खुवाउँछ। जब यसका बच्चाहरू ठुला हुन्छन् त्यसपछि यो पन्छी गुणदेखि बाहिर निस्कन्छ। Woodpecker bird nest. Woodpecker bird जसलाई संसारको सबभन्दा मेहनती चरा मानिन्छ, किनभने यो पन्छीले खानाको तलासमा रुखलाई ठुङ्गेर त्यसमा भएका ससाना किराहरूलाई खाने गर्दछ। यस पन्छीले आफ्नो गुण पनि विशेष प्रकारले बनाउने गर्दछ। यसले गुण बनाउँदा रुखलाई आफ्नो चुच्चोले ठुङ्गेर त्यसमा प्वाल बनाउँछ र त्यसपछि उक्त प्वालभित्र ससाना सुकेका घाँसका टुक्राहरू लगायतका विभिन्न कुराहरूलाई राखेर आफ्नो गुणलाई बनाउने गर्दछ। जब यसले आफ्नो आरामदायी गुणलाई बनाइसक्छ त्यसपछि यसले अन्डा पारेर त्यसमा बच्चा हुर्काउने गर्दछ। यस पन्छीको गुणलाई संसारको सबभन्दा सुरक्षित चराको गुणमध्येको एक मानिन्छ, किनभने यसले रुखका प्वालहरूमा गुण बनाउने भएकोले यसका अन्डा तथा बच्चाहरू सुरक्षित हुन्छन्। यस विचित्र र सुन्दर चराले यस प्रकारले गुण बनाउने गर्दछ। Horned coot nest. Horned coot एक सुन्दर पन्छी मध्येको एक हो, तर यस पन्छीको गुण चाहिँ संसारका अन्य पन्छीहरूको गुणभन्दा बिल्कुलै फरक हुन्छ, किनभने संसारका अधिकांश प्रजातिका पन्छीहरूले आफ्नो गुण रुखमा र जमिनमा बनाउने गर्दछन्, तर त्यसको ठिक विपरीत यस पन्छीले चाहिँ आफ्नो गुण पानीमा बनाउने गर्दछ। भनिन्छ यस पन्छीले आफ्नो जीवनको अधिकांश समय पानीमा नै बिताउने गर्दछ। यसले पानीमा भएका माछा लगायतका अन्य जीवहरूलाई खाने गर्दछ। त्यसैले यस पन्छीले आफ्नो गुण पनि पानीमा नै बनाउँछ। यस पन्छीले ससाना रुखका झिक्रा र घाँसका टुक्राहरूको प्रयोग गरेर आफ्नो गुण बनाउने गर्दछ, जसले गर्दा यसको गुण पानीमा सजिलै तैरिने गर्दछ। भनिन्छ यस पन्छीको गुण किनारादेखि लगभग 30 देखि 50 मिटरको दूरीमा हुन्छ, जसले गर्दा यो अन्य सिकारी जनावरहरूदेखि सुरक्षित हुन्छ।
Engineer bird nest. यो पन्छी प्राय गरेर साउथ अमेरिकामा पाइन्छ। यो एक त्यस्तो पन्छी हो जसको गुण बनाउने तरिकाहरू पनि अन्य पन्छीहरूको भन्दा फरक हुन्छ, किनभने यसले आफ्नो गुण हिलो माटोले बनाउँछ। यस चराको वास्तविक नाम भने रुफोस हनर हो। यो अर्जेन्टिनाको राष्ट्रिय पन्छी पनि हो। यस पन्छीले हिलो र घाँसका ससाना टुक्राहरूको प्रयोग गरेर आफ्नो गुण बनाउँछ। त्यसैले यसको गुण माटोबाट बनेको हुनाले यो ज्यादै नै बलियो र टिकाउ पनि हुन्छ। यस पन्छीले हजारौं पल्ट हिलो र घाँसका त्यान्द्राहरूलाई आफ्नो चुच्चोमा बोकेर एकदमै मेहनतका साथमा गुण बनाउँछ। कैयौँ हप्ता लगाएर गुण बनाए तापनि यस पन्छीले एकपटक बच्चा हुर्काइसकेपछि त्यो गुणको फेरि प्रयोग गर्दैन। Flamingo bird nest. Flamingo एक हाँसको प्रजातिको पन्छी हो जुन ज्यादै नै सुन्दर हुन्छ। यस पन्छीको लामो घाँटी, लामा लामा खुट्टा हुने भएकोले यसलाई सजिलै चिन्न सकिन्छ। भनिन्छ यस पन्छीले आफ्नो गुण पनि खास तरिकाले बनाउने गर्दछ। यसले हिलो र अन्य कुराहरूको प्रयोग गरेर आफ्नो गुणलाई बनाउने गर्दछ। यस पन्छीको गुण जमिनबाट करिब 12 देखि 30 सेन्टिमिटरसम्म अग्लो हुन्छ, जसलाई परबाट हेर्दाखेरि माटोको ढिस्को जस्तो देखिन्छ। भनिन्छ यस पन्छीले आफ्नो गुणको निर्माण आफूले अन्डा पार्ने समयभन्दा करिब 6 हप्ता पहिलादेखि नै बनाउने गर्दछ, किनभने आफ्ना बच्चा जन्मनुभन्दा अगाडि नै यसले आफ्नो गुणको प्रयोग गर्न चाहन्छ। यसले यस्तो गर्नुको कारण चाहिँ आफ्ना बच्चालाई सुरक्षित गुणमा राख्नको लागि यस्तो गरेको हो, किनभने केही हप्तासम्म आफैले यसको जब गुणको प्रयोग गर्दछ यस्तोमा गुण कति बलियो छ भन्ने कुराको थाहा हुन्छ। त्यसैले यसले यस्तो गरेको हो। Puffin bird nest. यो पन्छी प्राय गरेर एटलान्टिक द्वीपमा पाइन्छ। यो संसारको सुन्दर पन्छी मध्येको एक हो। यो पन्छी समूहमा बस्न रुचाउने भएको कारणले यो ठूलो समूहमा बस्दछ। भनिन्छ यसको एक समूहमा लगभग 40,000 भन्दा पनि बढी पुफिन बर्डहरू हुन्छन्। यी पन्छीहरू रङ्गीन, सुन्दर र शान्त स्वभावका हुन्छन्। भनिन्छ जब जाडो मौसमको सुरुवात हुन्छ यस्तोमा यो पन्छीले आफ्नो गुण बनाउन सुरु गर्दछ। यस पन्छीले आफ्नो गुण जमिनमा खाल्डो बनाएर बनाउँछ, जुन कार्य गर्नका लागि यसलाई करिब 15 देखि 20 दिनसम्मको समय लाग्दछ। जब खाल्डो तयार हुन्छ त्यसपछि यसले त्यहाँ सुकेका घाँस, पात लगायतका वस्तुहरूलाई राखेर आरामदायक गुण बनाउने गर्दछ। Patagonia sea bird nest. Patagonia sea bird प्राय गरेर क्यालिफोर्नियाको आइल्यान्डमा पाइन्छ। यस पन्छीले आफ्नो जीवनको अधिकांश समय समुद्रको आसपासमा बिताउने भएकोले यसलाई सी बर्ड भनिएको हो। भनिन्छ जब यस पन्छीले अन्डा पार्ने समय सुरु हुन्छ यस्तोमा यी पन्छीहरू आइल्यान्डको किनारी क्षेत्रमा जम्मा हुन्छन्। यति बेला यिनीहरूको सङ्ख्या लाखौँमा हुन्छ। भनिन्छ ब्रिडिङको समयमा अन्य सिकारी पन्छी र जनावरबाट बच्नको लागि यिनीहरू समूहमा जम्मा भएर अन्डा पार्ने गर्दछन्। यस पन्छीले आफ्नो गुण समुद्रको किनारी क्षेत्रमा बनाउँछ र करिब 3 महिनासम्म त्यही गुणमा बस्दछ। जब यिनीहरूका बच्चाहरू उड्न सक्ने हुन्छन् त्यसपछि मात्रै यस पन्छीले त्यो गुणलाई छोडेर जान्छ। Cliff swallow nest. Cliff swallow संसारको एक सुन्दर पन्छी मध्येको एक हो। यसको गुण पनि विचित्र प्रकारको हुन्छ, किनभने संसारका अधिकांश पन्छीका प्रजातिहरूले आफ्नो गुण रुखमा र जमिनमा बनाउँछन्, तर त्यसको ठिक विपरीत यस पन्छीले चाहिँ आफ्नो गुण चट्टानको भित्तामा बनाउँछ। भनिन्छ जब यस पन्छीको ब्रिडिङको सिजन सुरु हुन्छ त्यसपछि यसले आफ्नो गुण बनाउन थाल्दछ। यस पन्छीलाई आफ्नो गुण बनाउन लगभग 1 देखि 2 हप्तासम्मको समय लाग्दछ। यस पन्छीले हिलो माटो, ससाना घाँसका टुक्राहरूको प्रयोग गरेर आफ्नो गुणलाई बनाउने गर्दछ। यसले हजारौं पटक चुच्चोमा हिलो माटो बोकेर कडा मेहनतका साथमा आफ्नो गुणलाई बनाउने गर्दछ। साथी हो, यी थिए संसारका अनौठा र सुन्दर चराका कलात्मक गुणहरू। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईँहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईँहरू समक्ष बिदा चाहन्छौँ। हस्त, नमस्ते।